स्टुडेन्ट फ्रन्ट आजदेखि हामी घोषणा गर्छौँ। स्टुडेन्ट फ्रन्टको नाम जनशक्ति युनाइटेड स्टुडेन्ट फ्रन्ट हो। अनि फर्स्ट युनिटको फर्स्ट प्रेसिडेन्ट हाम्रो यहाँ भाइ, फुल नेम प्लिज, आयुष तामाङलाई सबैले आयुष तामाङलाई सबैले बधाई। Thank you very much. ल, आयुष प्रधानलाई लु, तामाङ, सरी, लु खदा लगाइदिनुहोस् है, लु
भाइ,
खदा लगाइदिनुहोस् है। अनि ल, have a seat. आयुषलाई बधाई दिँदा दिँदै आज किन यति महत्त्वपूर्ण स्टुडेन्टको देशमा आज वेस्टर्न फ्रन्टमा लडाइँ हुँदैछ हैन, हाम्रो डेली नै शहीद हुँदैछ हैन हाम्रो देशमा। अनि यो सँगसँगै दार्जिलिङमा एउटा सानो हामीलाई यो समयमा जुन चाहिँ हृदयमा लागिरहेछ कि देशभन्दा ठुलो पोलिटिकल पार्टी हुन सक्दैन, देशभन्दा ठुलो कुनै पोलिटिकल पार्टी हुन सक्दैन, न त कि त्यो आइजिजिएफ होस् कि सत्ताधारी पार्टी होस्, देशभन्दा ठुलो कुनै पार्टी हुन सक्दैन। त्यसै कारण हामीले 18-19 मा एउटा र्याली सँगसँगै पदयात्रा सिलगढीदेखि खरसाङसम्म हजारौंको भिड सोच्दै थियो। त्यो पनि हामीले देशको परिस्थिति हेरेर हामीले त्यो अहिलेको लागि पोस्टपोन गरिरहेछ। एउटा हिजो शहीद भयो, उहाँ गोर्खा हुनुहुन्थ्यो र जम्मू काश्मीरमै बस्नु हुनुहुन्थ्यो। अनि उहाँ एउटा एडमिनिस्ट्रेटिभ अफिसर, हिजो मात्रै डेपुटी चिफ मिनिस्टरसँग यसको साइट्सहरू गइरहेको थियो। र देशका परिस्थिति सँगसँगै आज युवाहरूको अनि स्टुडेन्टको विङ आज खोल्दाखेरि मलाई एकदमै यो टाइमिङ राइट लाग्यो, किनभने अस्तिको दिन 7 बजे एउटा स्टुडेन्ट्सहरूको लागि, एउटा हाम्रो युवाहरूको लागि इक्वल अपर्च्युनिटी को एउटा एक्टिभिस्ट सुदन गुरुङलाई दार्जिलिङमा हत्या गर्ने एउटा प्रयास भयो। अनि सुदन गुरुङलाई आज मात्रै भन्दैछु मैले, कहिले पनि भनेको थिएन, तर सुदन गुरुङसँग हामी खडा भएको अहिले होइन, लगभग 4-5 साल भइसकेको छ। तन मन धन कहिले पनि यसरी ओपन भनेर, किनभने 313 टिचरहरूको काम जानु सक्छ, हाम्रै मान्छे हो। तर इक्वल अपर्च्युनिटिज भनेको सबैले मौका पाउनुपर्छ। हाम्रो कन्स्टिट्युसनको फाउन्डेसन हो equal opportunity, where there is no discrimination on caste, creed, political affiliation, religion. अनि हामी संविधान अनि भारत देशको एउटा नागरिक हो भने सुदनको फाइट जुन चाहिँ इक्वल अपर्च्युनिटिज, कसले पायो कसले पाएन भन्ने होइन, कुन चाहिँ पार्टी, हाम्रै पार्टीको पनि छ होला त्यहाँ, तर greater good. This is not a question about 313 कि 400 कति, ग्रेटर गुड। हामी 300 परिवारलाई मात्रै हेर्नु सक्दैन, सम्पूर्ण गोर्खा जातिलाई हेर्नुपर्छ, ग्रेटर गुड। त्यसकारण सुदनलाई हामीले सपोर्ट गर्दै थियौँ।
आजको दिनमा म यही भन्नु चाहन्छु, सुदन जस्तो युवाहरू अझै जन्मिनुपर्छ। उहाँलाई कस्तो खाले पीडा आयो, उहाँलाई कस्तो खाले पोलिटिकल अप्रेसन, यही कोर्टमा हाम्रो अनित थापाले उहाँलाई एउटा केस हालेको थियो। अस्ति भर्खर हाम्रो लयरहरू गएर त्यहाँ उहाँलाई बेल दियो। हरेक चिजमा उहाँलाई, अनि लास्टमा सुदनलाई किन्नु नसक्दा, सुदनलाई डरले कमजोर नबनाउनु सक्दाखेरि घाँटीमा हतियारले प्राय गर्नु खोज्यो, अट्याक गर्नु खोज्यो। धन्न भगवानले उहाँसँग म बोल्दाखेरि भगवानले उहाँलाई छल्ने ब्याकबाट आउँदै थियो, छल्दाखेरि टाउकोमा दुईटा लाग्यो। अन्त लडिसकेर पनि फेरि एकताल अट्याक। यो पोलिटिकल मर्डर नै गर्नु खोजेको थियो। अनि आज म अचम्म लाग्छ कि आजसम्म 36 घन्टा हुँदैछ, कुनै अन्य पार्टीको संलग्न भएको भए आजसम्म त्यो एफआइआर गरेर मान्छे थानामा बसिसकेको हुन्थ्यो। तर आजसम्म पुलिस किन मौन छ? अनि अचम्म लाग्दो चाहिँ हाम्रो सत्ताधारी पार्टीको एकैजनाले पनि, एकैजना नेताले कि उहाँहरूको प्रमुखले एउटा सहानुभूति समान देखाएको छैन, सोधी खोजी पनि गरेको छैन। सुदेन बाँच्यो कि मर्यो कि सिटी स्क्यान गर्नुपर्छ। उहाँ हाम्रो गार्जियन, पहाडले सोच्ने गार्जियन आज चुपो लागेर मौन बसिरहेको छ। उहाँको पार्टीको इन्टरनेट वरियर्सहरू, यहीँ खरसाङको एकजना बाजे छ, बुढो बाजे, हिमाली स्कुलबाट रिटायर भएको, उहाँले भन्नुहुँदैछ कि सुदनलाई एउटा पोलिटिकल प्रयोग गर्दैछौ, अन्य पार्टीहरूले पोलिटिकल प्रयोग होइन, होइन, यहाँ पोलिटिकलको कुरै छैन। देशको परिस्थिति आएर आजको दिनमा हामीले पोलिटिकल कार्यक्रमहरू स्थगित राख्दाखेरि त्यहाँ देशको परिस्थिति डामाडोल हुँदाखेरि यो कुतत्वहरूले एउटा समय छोपेर, एउटा मौका हेरेर कहाँ पाकिस्तानसँग लडिरहेछ, तर यो सोच भएको मानिसहरूले त्यो पाकिस्तान र भारत देशको मौका छोपेर, त्यो त्यहाँको वारको मौका छोपेर यहाँ गोर्खा एक्टिभिस्ट सुदनलाई प्रहार गर्यो। यो खाले सोच विचार छ, यो खाले सोच विचार छ। त्यसकारण म यहाँ स्टुडेन्ट्स फ्रन्टलाई म भन्नु चाहन्छु, तपाईँहरू इन्जिनियरहरू हुनु गइरहेको रहेछ, सिभिल इन्जिनियरिङ पढ्दैछ, भोलिको दिनमा ल्याटरल एन्ट्री गरेर तपाईँहरू इन्जिनियर पनि हुन सक्नुहुन्छ। बट इन्जिनियर भयो, आमा बाउले खट्यो, तपाईँहरूलाई पढायो, तर काम पाउनु जाँदाखेरि चाहिँ फेरि कुनै पार्टीको झन्डा पक्रेर मात्रै काम पाउने यो खाले संस्कृति जुन चाहिँ यहाँ सत्ताधारी पार्टीले ल्याइरहेछ, उनीहरू यहीमा बसिरहेको छ, यो चाहिँ जराबाट हटाउनु पर्छ। यो जराबाट हटाएन भने कहिले पनि हुँदैन। यो खाले पोलिटिकल एसासिनेसन आज हाम्रै पार्टीको नरा सुब्बाले टेट एक्जामको लागि पनि लडिरहेको छ। जुन चाहिँ टेट एक्जाम गरेको थियो 5 साल अगाडि 2000 21 को विधानसभा जित्नुको लागि fake TET exam. Nora was working in Hong Kong, Hong Kong कि सिङ्गापुर, जब तर टेट एक्जाम बसेर म एउटा मेरै गाउँमा, मेरै दार्जिलिङमा मैले एउटा सानो काम पाएँ भने पनि 20-25 हजारले त मलाई काफी हुन्छ भनेर उहाँको कामबाट रिजाइन गरिकन प्लेनमा आइकन टेट एक्जाम बसेको। 40,000 एउटा फर्म बाँड्यो। 14,000 जना तपाईँहरू जस्तो विद्यार्थीहरू एउटा काम पाउँछ भनेर पुग्दाखेरि एक्जाम पनि गर्यो, फिस पनि माग्यो। तर आज बुझ्नु आउँदाखेरि विनय तामाङको मुखरबिन्दबाट त्यो यो सत्ताधारी पार्टीको अनित थापा नै होस्, अन्य त्यहाँको क्यान्डिडेटहरू नै होस्, जो चाहिँ एमएलए क्यान्डिडेटको लागि प्रयास गर्दै थियो, उहाँहरूले चाहिँ एमएलए जित्नुको लागि कस्तो खाले हेर्नुहोस् त, एमएलए जित्नुको लागि 14,000 अनि फोन, हामीलाई भोट हाल्यो भने तिमीहरूले काम पाउँछ, त्यो खाले भइरहेछ। त्यसकारण म तपाईँहरूलाई बधाई दिन्छु। सँगसँगै म प्रार्थना गर्छु तपाईँहरूले यो सत्यको बाटो, सुदन जस्तो बाटो, सुदन गुरुङ जस्तो बाटो हिँड्नु तपाईँहरूले आँट पाउन्, तपाईँहरूलाई सुरक्षित राखोस्, डरबाट मुक्त, डरबाट मुक्त। पहिला यस्तो अट्याकहरू हुँदाखेरि मान्छे निक्लिन्थेन। आज दार्जिलिङमा सिभिल सोसाइटीहरू, अन्य पार्टीहरू, अन्य एनजिओहरू आज एउटा जुलुस गरिरहेछ। आइजिजिएफ अगाडि आएर त्यो श्रेय लानु खोज्ने होइन। जब हामी गर्छौँ यही सोसाइटीहरूसँग मिलेर एउटा नन पोलिटिकल जस्टिस चाहिँ सुदन, किनभने सुदन बोलाएर।